कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हरेक आइतबार साँझ 6:15 बजे पब्लिक 4K television मार्फत तपाई हामीलाई हेर्न सक्नुहुन्छ हाम्रो कृषिमा। कृषि र कृषकका कुरा आइतबार साँझ 6:15 बजे हेर्न नभुल्नुहोला। आज हामी यो कार्यक्रम विशेष गरेर कृषि र कृषकसँग भन्दा पनि कृषि विज्ञसँग आज कुराकानी गर्दैछौँ। कृषिकै वरिपरि रहेर विशेष गरेर हिजोको कृषि र आजको कृषि र भविष्यको कृषिलाई आज हामी अलिकति विश्लेषण पनि गर्नेछौँ र यसलाई नजिकबाट खोतल्ने पनि छौँ, किनकि हामीसँग आज पाहुनाको रूपमा कृषि विज्ञ हुनुहुन्छ जसले जिल्ला हाँक्नुभयो र तत्कालीन क्षेत्रीय कृषि निर्देशालयमा निर्देशक भएर पनि आफूले त्यो अनुभव सँगाल्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ बेनीबहादुर बस्नेतज्यू। आज हामी उहाँसँग कृषिसँग नजिक रहेर यिनै बारेमा कृषि संवाद गर्दैछौँ। सबैभन्दा पहिले त बस्नेतज्यू, तपाईँलाई कार्यक्रम हाम्रो कृषिमा स्वागत छ। नमस्कार।
धेरै धेरै धन्यवाद। मेरो पनि नमस्कार। पब्लिक 4K टेलिभिजनमा मलाई बोल्ने अवसर प्रदान गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद।
अब हजुर त केही जिल्लाको कार्यालय प्रमुख भएर चलाउनु भयो, जिल्ला कृषि विकास कार्यालयको, त्यस पछाडि तत्कालीन क्षेत्रीय कृषि विकास निर्देशालयको निर्देशक भएर पनि कार्य गरेको अनुभव तपाईसँग छ। जिल्ला कृषि र क्षेत्रीय निर्देशक भएर आफूले काम गरिरहँदाखेरिको एउटा अनुभव चाहिँ कस्तो थियो र के के भएको थियो, अलिकति तपाईँको आफ्नो प्रवेश, सेवा प्रवेशदेखि लिएर अब सेवानिवृत्त हुने बेलासम्मको छोटकरीमा भनिदिनुहोस् न।
धन्यवाद। मैले त्यतिखेर श्री 5को सरकार भनौँ न अथवा त्यो नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत रहेर 34 वर्ष सेवा गर्ने मौका पाएँ। 2039 सालमा सेवा प्रवेश गरेर 2073 असाढ 1 गतेबाट म यो निर्वृत्ति जीवनमा आएको छु र सो अवसरमा मलाई भन्नुपर्दा तिनै क्षेत्रको अनुभव प्राप्त गर्ने म तराई, मध्य पहाड र उच्च पहाड र मेरो जागिरी जीवन सुरुवात अनुसन्धान केन्द्र, कृषि अनुसन्धान केन्द्र तररा जुन सुनसरी जिल्लामा अवस्थित छ, त्यहाँबाट सुरु भयो। त्यसपछि म एउटा प्रोजेक्टको रूपमा पहाडी खाद्यान्न उत्पादन परियोजना जुन हाम्रो गण्डकी अञ्चलका 4 जिल्लामा लागू हुन्थ्यो, त्यहाँ विषय विशेषज्ञको रूपमा मैले सेवा गरेँ र त्यसपछि त्यो सेवा गर्ने क्रममा म गोर्खाबाट सुरु भएर त्यहाँ करिब 5 वर्ष सेवा गरिसकेपछि म कृषि विकास कार्यालय मोरङमा म बाली विज्ञको रूपमा गएँ। त्यसै गरी तनहुँमा, त्यसपछि धनुषामा, त्यसपछि क्षेत्रीय तालिम केन्द्र खैरेन्टारमा, त्यसपछि नुवाकोट कृषि विकास कार्यालयमाबाट मेरो कार्यालय प्रमुखको जीवन सुरु भएको थियो। त्यसपछि म सेकेन्ड क्लास पदमा प्रमोसन भइसकेपछि त्यतिखेरको तत्कालीन क्षेत्रीय कृषि निर्देशनालय पोखरामा म उपसचिव अथवा वरिष्ठ कृषि विकास अधिकृतको रूपमा म त्यहाँ आएँ र त्यसपछि मैले त्यहाँबाट सरुवा भएर म मुस्ताङको कृषि विकास कार्यालयमा पहिलो सेकेन्ड क्लास अफिसर भएर त्यहाँको वरिष्ठ कृषि विकास अधिकृतको रूपमा काम गरेँ। त्यसपछि म बागलुङ कृषि विकास कार्यालयमा काम गरेँ। त्यसपछि म मेरो लामो समय जिल्ला कृषि विकास कार्यालय कास्की, जहाँ यो हाम्रो आफ्नो जिल्ला, मेरो जिल्ला पनि हो, त्यहाँ 5.75 वर्ष काम गरेपछि मेरो प्रमोसन भयो। प्रमोसन भएपछि म राष्ट्रिय आलुबाली विकास कार्यक्रमको कार्यक्रम प्रमुखको रूपमा गएँ, फर्स्ट क्लास भएर। त्यसपछि कृषि विभागको प्रशासनको निर्देशक भएर महानिर्देशक, उपमहानिर्देशक भएँ। त्यसपछि फेरि योजनाको कृषि विभाग योजनाको उपमहानिर्देशक भएर काम गरेँ। त्यसपछि मेरो रिटायर्ड लाइफमा म पुनः फेरि क्षेत्रीय कृषि निर्देशनालय पोखरामा क्षेत्रीय कृषि निर्देशकको पदमा यहाँ आएर अन्तिम मेरो रिटायरमेन्ट यही आफ्नै क्षेत्र क्षेत्रीय कृषि निर्देशनालय पोखराबाट भएको। यसरी 34 वर्ष मैले जीवन निर्वाह गरेँ। त्यसमा
कृषि क्षेत्रमा हजुरको लामो अनुभव छ, विभिन्न जिल्ला पुग्नु भएको छ, विभिन्न किसानहरूलाई भेट्नु भएको छ, त्यहाँका समस्याहरू पनि नजिकबाट बुझ्नु पनि भएको छ। अब आफू निर्देशक भइसके पछाडि आफू त्यो भनौँ न कुनै बेला योजना माग्ने ठाउँमा, कुनै बेला योजना बनाउने ठाउँमा हुनुभयो।
त्यो बेलाको क्षण सम्झिँदाखेरि यति बेला अविस्मरणीय क्षण के यो क्षण चाहिँ म बिर्सिन सक्दिनँ भन्ने त्यस्तो केही छ?
अब यो पर्फर्मेन्सका आधारमा मलाई मेरा एकदम राम्रा राम्रा अनुभवहरू पनि छन्।
कुनै अविस्मरणीय, कुनै चुनौतीपूर्ण?
मैले अब चुनौतीपूर्ण पनि छन्। जस्तो मैले विशेष गरेर कृषि विकास कार्यालय कास्कीमा बस्दा यो कृषि विकास कार्यालय कास्कीको बजेट 68-69 सालमा जम्मा हाम्रो कृषि प्रसार तर्फको बजेट 12,84,000 थियो, जबकि गाविसमा 30 लाख बजेट हुन्थ्यो र कास्कीको त्यतिखेर 43 गाविस र एक उपमहानगरपालिका र एक नगरपालिका थियो। र हामी भन्थ्यौँ र हामीलाई त्यो बजेट ल्याउनको लागि लनु जिल्ला विकासलाई हामीले अनुरोध लनु थपिदिनुहोस्, पोखरा महानगरपालिकालाई लनु थपिदिनुहोस्, कृषिमा कार्यक्रम जुटाउनु पर्यो, पुग्दैन, हामीलाई बजेट यति छ कसरी गर्ने भन्दा त्यो एउटा यस्तो च्यालेन्ज थियो। तर पनि त्यतिखेर हामीले के सोच्यौँ भने कृषि विकास कार्यालयमा प्राविधिक बस्ने हो, प्राविधिकको मुख र प्रविधि जुन हामी प्रसार गर्छौँ त्यो नै बजेट हो भनेर हामीले त्यसरी चाहिँ हामी अलिकति मनलाई शान्त पारिन्थ्यो। जहाँ एउटा किसानको समस्या समाधान गर्नु भनेको नि प्रविधि दिनु हो, त्यो प्रविधि दिनु, कृषकको समस्या जब समाधान गरिन्छ त्यो बजेटले होस् या नबजेटले होस्, मुखले भए पनि प्राविधिक ज्ञानबाट त्यो कार्यक्रम सञ्चालन भएको अनुभव गर्थ्यौँ। तर असाध्यै उ लाग्थ्यो, यति थोरैले यत्रो पपुलेसनमा के गर्न सकिन्छ, जुन अहिलेको बजेट र पहिलाको देख्दा साह्रै लाग्थ्यो। अनि त्यसपछि हामी त डिस्कसन गर्थ्यौँ, सर के अब हामीले यति बजेटले यत्रो जिल्ला कसरी विकास गर्न सकिन्छ भन्दा हाम्रा माथिका डोनर अथवा हाम्रा विभागीय प्रमुखले तपाईँलाई जति दिएको छ त्यतिले गर्नुहोस् भनेर हामी खुम्चिनुपर्ने अवस्था थियो। तर त्यसैमा पनि एकदम खुसीको कुरो के हुन्थ्यो भने हामी खट्थ्यौँ, हेर्नुहोस् 52जना स्टाफहरू हुनुहुन्थ्यो, खट्थ्यौँ। खटेर मलाई त लाग्छ अब जस्तो तपाईँले अहिले देख्नुहुन्छ गण्डकी रेनबो ट्राउटमा जानुहोस्, त्यहाँ हाम्रो योगदान छ। अब तपाईँ यहीँ कास्कीकै कुरा गर्नुहुन्छ, मिना कुमारी गुरुङलाई जानुहोस्, उहाँले कहिले भुल्नुहुन्न। त्यस्तै गरेर तपाईँ ह्याङ्जाका अर्का एउटा पौडेल भाइ हुनुहुन्छ, कस्तो ठ्याक्कै यस, उहाँलाई जानुहोस्, विश्वबन्धुलाई सोध्नुहोस्, यो उहाँहरूलाई हामीले सर्भिस डेलिभरी गऱ्यौँ के, र उहाँहरू अहिले एउटा यो रूपमा पुग्नु भएको छ, त्यसले खुसी लाग्छ।
चित्रनाथ हजुर।
त्यस्तै गरेर विभिन्न अभियानमुखी कार्यक्रम चलाइयो। हेर्नुहोस्, थोरै बजेटमा पनि तपाईँले जुन यो फाँटमा तपाईँ बस्दै हुनुहुन्छ, यहाँ हामीले अभियानमुखी कार्यक्रम गऱ्यौँ। यहाँ हाम्रो एकजना पाण्डे सचिव हुनुहुन्थ्यो अनि मल्लिक डिजी हुनुहुन्थ्यो, उहाँको भ्रमण गराइयो, यहाँ अभियानमा चलाइयो। सायद पाण्डे सर त्यतिखेर आइसक्नु भएको थिएन। यहाँ हामीले आलुको विशाल कार्यक्रमहरू चलाएको थियौँ र थोरैले पनि गर्न सकिन्छ भन्ने आँटका साथ हामी काम गर्थ्यौँ। त्यो एकदम खुसीको क्षण लाग्छ। अब दुःखको क्षण त मलाई के लाग्छ भने जाहिरको क्रममा म क्षेत्रीय कृषि निर्देशनालय पोखराको एक वर्ष निमित्त डाइरेक्टर भएर निजामती पुरस्कार पाएको व्यक्ति, 16 जिल्लाको हाकिम भनौँ न त्यतिखेर मलाई सरुवा गरिएको थियो मुस्ताङमा 16 गाउँपालिकाको अध्यक्षमा, गाउँपालिकाको प्रमुख, कृषि विकास कार्यालय, त्यो पनि मुस्ताङ। त्यतिखेर हामीले भन्थ्यो यो त सानो जिल्ला भनिन्थ्यो नि। हो, त्यतिखेर मलाई अलिकति यो मलाई किन मैले यत्रो राम्रो काम गर्दा किन यस्तो गरियो, बडा दुःख भयो। तर मैले चाहिँ फेरि यो सोचेन, त्यो त मेरो एउटा ब्युरोक्रेटिक सिस्टमले गर्यो, तर जिल्लावासीले त मलाई केही गरेन नि, त्यो दुःख त उनले गरेको छैन। र त्यतिखेर गएपछि मैले एउटा गरेँ, मुस्ताङ जिल्लामा केही समयपछि बाटो आउँछ, बाटोपछि घोडा खच्चर जब विस्थापित हुन्छन् त्यतिखेर यहाँ ट्रक आउँछ, ट्रकबाट फिर्ता गरेर सामान लाने के भन्दा स्याउ। त्यो मलाई याद लाग्छ, त्यो ठिनीको फाँटमा हामीले अभियानमुखी स्याउ कार्यक्रम त्यतिखेरको सुरुवात 14 हेक्टरमा सुरु गरेका थियौँ। त्यो एकदम मलाई प्राउड फिल हुन्छ। हेर्नुहोस्, यसरी हाम्रो पालामा बजेट कम हुँदाखेरि काम गरिन्थ्यो।
हजुर, अब हजुरले भनिसक्नु भएको छ जम्मा 12,84,000को बजेट थियो, त्यो पनि अस्ति भर्खरै।
अस्ति भर्खर
अब अहिले एकजना किसानले नै अनुदान लिनुभयो भने झन्डै झन्डै करोड करोडतिरको भइसकेको छ।
निश्चित रूपमा।
अब त्यति बेलाको किसान र अहिलेको किसानको यो ज्ञान सिपको कुरा र चुनौती चाहिँ के के देखिरहनु भएको छ किसानको तौरबाट हेर्दाखेरि?
हो, एकदम यो बडा सठिक प्रश्न हो पाण्डे सर। अब यो मेरो बुझाइमा के आयो भने ठ्याक्कै मैले एउटा अवसर पनि पाएको थिएँ। म ठ्याक्कै रिटायर 73 साल भनेपछि ठ्याक्कै अब लोकतन्त्र त आइसकेको थियो, गणतन्त्र आइसकेको थियो, तर त्यो इम्प्लिमेन्टेसन फेजमा थियो।
हजुर।
र मेरो रिटायरमेन्ट हुने बेलामा सङ्घ केन्द्रीय सरकारकै बाहुल्यता थियो, क्षेत्रीय कृषि निर्देशालयबाटै म रिटायर भएँ। त्यसपछि अनि मैले ठ्याक्कै केही समयपछि 74तिर मैले गण्डकी प्रदेश जब गठन भयो त्यसपछि गण्डकी प्रदेशको 6 जिल्ला पनि भेट्ने मौका पाएँ र मलाई यस्तो फिल भयो। हेर्नुहोस्, सिंहदरबारको बजेट गाउँ गाउँमा भन्ने थियो, त्यो प्रष्ट रूपमा आएको थियो। तर त्यहाँ विडम्बना के थियो भने मेरो पालामा 52 जना कर्मचारीसहित कृषि विकास कार्यालय कास्कीमा हामीले काम गर्थ्यौँ, 52 जना स्टाफ। जब यो गणतन्त्र आइसकेपछि मैले हेरेँ पोखरा महानगरपालिका म हुँदा 7 लाख रुपियाँ बजेट राख्थ्यो उपमहानगरपालिकाले। जब आएँ त्यसपछि कृषि महाशाखामा 12 कि 14 करोड बजेट पोखरा महानगरपालिकाको मात्रै छ कृषिमा। त्यतिखेर अरूतिरका साथीहरूले त्यो थाहा पाएपछि ओहो तपाईँहरूको महानगरपालिका कस्तो 14, 12, 12 करोड राखेको छ जहाँ 7 लाख बजेट हुन्थ्यो। बजेट त आयो तर बजेटले मात्रै विकास हुँदो रहेछ। हाम्रो पालामा म्यान पावर थियो तर बजेट थिएन। केही कार्यक्रम किसानलाई दिउँ आउनुहुन्थ्यो बिचरा समस्या लिएर दिन चाहिँ केही सक्दैन थियो। सरी अब के गर्ने हाम्रो त यस्तो छ।
50 रुपियाँको किट पनि बाँड्नुपर्ने अवस्था आयो।
50 रुपियाँको किट आयो, हाम्रो मिनी किट 50 रुपियाँको थियो अनि उत्पादन प्रदर्शन भनेको 200 रुपियाँको थियो। हेर्नुहोस् त्यो पनि तैपनि त्यो टेक्नोलोजी डेलिभर गर्ने एउटा डेसिमिनेट गर्ने टुल्स थियो, टुल्सको रूपमा लिइन्थ्यो। तर किसानलाई आर्थिक सहयोग भन्ने कुरा छैन। जुन अहिले भनिहाल्नुभयो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आउँदा एउटा कृषक सहकारीले 1 करोड सम्मको अनुदान पायो। सुन्नुहोस्, जबकि जुन कार्यालयको बजेट 12,84,000 टोटलमा हुन्थ्यो त्यही कार्यालयको त्यही जिल्लामा एउटा कृषक समूहले 1 करोडसम्मको पाए, त्यस्ता 5वटा पाए। भनेपछि बजेट त टन्न आयो नि। तर विडम्बना के थियो भने प्रविधि र प्राविधिक पुगेन, म्यान पावर पुगेन।
पुगेन। हजुर।
जब थोरै म्यान पावर भयो, बजेट धेरै आयो, उहाँहरूलाई वर्कलोड बढी भयो। वर्कलोड भएको हुनाले पर्फर्मेन्स बजेट अनुसारको पर्फर्मेन्स भएन। अब मैले यसमा स्टडी गरेँ, म क्षेत्रीय कृषि निर्देशक हुँदा मेरोमा इन टोटल 60 करोडको बजेट हुन्थ्यो 16 जिल्लाको। त्यसपछि त्यही बेलामा 74मा हाम्रो स्टडी गर्दा जम्मा जिल्ला त 11 हो, 11मा पनि एउटा जिल्ला त नवलपुर त आधी हो, त्यो 10.5 जिल्लामा पनि यो प्रदेशभरिको कुल बजेट कृषिको हेर्दा मैले 4 अरब देखेको थिएँ।
आधा हो।
60 करोडबाट 4 अरब भने मतलब बजेट त एकदम आयो, सिंहदरबारको बजेट जिल्ला जिल्लामा पुग्यो।
आयो।
तर म्यान पावर हेर्नुहोस्, पोखरा महानगरपालिका जहाँ 12 करोडको बजेट छुट्याएको छ त्यतिखेर 74मा हेर्दा जम्मा 3 जना स्टाफ हुनुहुन्थ्यो। अहिले कृषि ज्ञान केन्द्र हेर्नुहोस्, जहाँ कृषि विकास कार्यालय कास्की भनेर चाहिँ 52 जना स्टाफ चलाइन्थ्यो, अहिले 10-12 जना मात्रै स्टाफ हुनुहुन्छ, तर बजेट छ। त्यस कारण यो बजेट हुनु कम हुनु पनि दुर्भाग्य हो, बजेट हुनु तर म्यान पावर नहुनु पनि दुर्भाग्य। मेरो 74को आँकडा भन्दैछु है। तर अहिले मैले हेर्दैछु धमाधम प्रदेश लोकसेवा आयोगले पनि विभिन्न किसिमका तहका पदपूर्तिहरू गरेको छ। मलाई लाग्छ अब आशा गर्न सकिन्छ बजेटको राम्रो परिचालनको लागि, र यो डिफ्रेन्स छ।
अब एउटा कृषि विज्ञको नजरमा अब अहिलेलाई हेर्दाखेरि कृषकहरूको समस्या चाहिँ के देखिरहनु भएको छ? अब हामी धेरैले के भन्छौँ भने अहिले पनि उत्पादन बढेन, उत्पादकत्व बढ्न सकिरहेको छैन त्यो भनिरहेछौँ। अझै कुरा गऱ्यो भने त भर्खरै हामीले धान दिवस मनाएका छौँ, अहिले पनि 25-26 अरबको धान चामल चाहिँ अहिले पनि आयात गर्नुपर्ने अवस्था छ भने भन्छौँ। तर फेरि यहाँको उत्पादन नै त्यो सबै हिसाब गऱ्यो भने त अरबौँ हुन्छ, तर आयातलाई मात्र हामीले हेरिरहेछौँ। साँच्चै अनुदानको कुरा हजुरले भनिसक्नु भएको छ, हिजोको बजेट र आजको बजेटमा आकाश पातालको फरक छ, तर उत्पादनमा चाहिँ जुन बजेट अनुसार हुनुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको छैन। यो चाहिँ खास चुनौती अथवा समस्या चाहिँ कहाँनिर हो यसको?
यो एकदम जटिल कुरा छ कि यो अहिले रुमलिएको पनि हामी यहीँ छ कि जस्तो लाग्छ। अब एउटा कुरा, अब यहाँले जुन भन्नुभयो, अब भनिन्थ्यो नि खाद्यान्न निर्यात गर्ने देश आज खाद्यान्न आयात गर्दैछ, त्यो पनि एकदम ठुलो ठुलो परिमाणमा। र यो के हो? यो प्रविधिको दोष हो कि प्राविधिकको दोष हो कि यहाँ कहाँनिर दोष छ? र फेरि एउटा एग्रिकल्चर सेक्टर भनेको एउटा यस्तो हो, यो सिङ्गल कृषि मन्त्रालयले मात्रै यसलाई प्रभाव पार्ने चिज होइन रहेछ। यसलाई बहुआयामिक मल्टिसेक्टोरियल एक्टिभिटिजले यसलाई प्रभाव पार्दछ। जस्तो इरिगेसन छैन, इरिगेसन कृषि मन्त्रालयमा छैन है। अब आयात निर्यात गर्ने उद्योग कल कारखानाहरू केमा छ? उद्योग मन्त्रालयमा। अनि रोडहरू अर्कैसँग छ। यी विविध कारणहरूले गर्दा देख्दा यसको इम्प्याक्ट पर्यो एग्रिकल्चरमा, तर यसलाई पार्ने इम्प्याक्ट पार्ने चाहिँ कजहरू अरू अरू मन्त्रालय पनि हुँदो रहेछ। एउटा कुरो त्यो। अब जहाँसम्म तपाईँले उत्पादनका कुरा गर्नुभयो, यो 21औं शताब्दी हो, प्रविधि डिजिटल युगको जमाना हो र अर्को कुरो इम्प्लोइमेन्ट अपर्च्युनिटीका कुराहरू हुन् र प्रतिस्पर्धात्मक हो र हामी WTO को मेम्बर भइसकेपछि हाम्रा उत्पादन पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुनुपर्छ।
हजुर। हुनुपर्छ।
प्रतिस्पर्धी हुनको लागि उत्पादन लागत घट्ने, उत्पादकत्व बढाउने हो। त्यो अवसर सिर्जना गर्ने काम अथवा गभर्मेन्ट अथवा त्यसमा लाग्ने भने यसलाई यो सपोर्ट सिस्टमहरूको भूमिका रहन्छ। अब यस्तो भइदियो कि अहिले नेपाल सानो देश छ र यहाँको उत्पादन अलि लामो होला है, त्यसलाई नमानिने होला, यहाँको उत्पादन अन्तर्राष्ट्रिय बजारमा प्ले गर्ने भन्ने कुरा मलाई लाग्छ भोल्युमको हिसाबले त्यति सम्भव छैन। किनभने नेपालमा त्यत्रो ठुल्ठुलो उत्पादन भएर गर्ने क्षेत्र पनि छैन कुनै एउटा पर्टिकुलर क्षेत्र। तपाईँ
भनेपछि लार्ज फार्महरू हामी सञ्चालन गर्न सक्दैनौँ?
अब खोइ ल्यान्ड होल्डिङ खोइ तपाईँसँग जमिन चाहियो भने उदाहरणको लागि अब अहिले यो कुरो आइरहेछ कि यो सोच्नै पर्छ। तपाईँले एकदम कुरो निकाल्नुभयो, यो अब पनि सोचिएन भने तपाईँलाई त डाटा छ नि, कृषियोग्य जमिन बाँझो बढ्दै गइरहेछ। तपाईँहरूले कतिचोटि रिपोर्ट गरेको, अब मै रिटायर भएपछि पनि सुन्छु है, अब 13% जमिन कृषियोग्य जमिन बाँझोमा परिणत हुँदैछ। भले अब त मलाई त त्यो मैले आफूले सर्वे गरेँ त होइन, त्यो भनिँदैछ, रित्तो छ गाउँ, खाली छ।
अहिले गाउँ गाउँमा पनि होइन खाली छ।
अब यो नि
अब केही गर भनेर लाग्यो भने एकातिर हजुरले भन्छ सिँचाइ छैन, अर्कोतिर फेरि किसानलाई फेरि प्राकृतिक भनौँ विशेष गरी यो बाँदरको होइन।
सिँचाइ छैन, बाँदरको समस्या छ। र अर्को कुरा हेर्नुहोस्, प्रतिस्पर्धा हुनको लागि त तपाईँसँग उत्पादन लागत घट्ने प्रविधि हुनु पर्यो, अनि त्यसपछि उत्पादकत्व बढ्नु पर्यो र त्यसको सही समयमा व्यापार अथवा बजारीकरण हुनु पर्यो, अनि त्योबाट कम्पेरिटिभली बढी फाइदा आउनु पर्यो।
हुनु पर्यो।
अब तपाईँलाई एग्रिकल्चर भनेको त तपाईँ संसारमा जहाँसुकै जानुहोस्, अन्नबाली त संसारमा कहीँ पनि नाफामूलक व्यवसाय होइन।
भनेपछि राज्यले यसलाई चाहिँ अनुदान त दिनै पर्छ।
किन भन्दा नखाएको त कोही पनि बाँच्दैन नि। पहिला त्यो त नेसेसरी इभिल भन्छ नि, नगरी नहुने। पहिला त जनतालाई खाना त दिनु पर्यो नि, खाना कहाँबाट आउने? यही हामी धान गहुँ मकै नभइकन के खाने? र त्यसको आपूर्ति त त्यसमा त सेल्फ सस्टेन हुन सकिएन भने त तपाईँ उगान्डा कता कता अरू विदेशी देश देखिन्छ नि, परनिर्भर भएर त्यहाँ भुकमरी कति हुन्छ।
हजुर।
र त्यो आत्मनिर्भर बन्नको लागि पनि सिरियल्समा अन्नबालीमा गभर्मेन्टले फाइदा बेफाइदा होइन लगानी गर्नुपर्छ। तर एज ए एउटा कृषक त्यसले जब धान खेती गर्छ विकल्प रहित, अब त्यसको भन्दा विकल्प छैन हामीसँग, गर्छ। तर उसको कस्ट अफ कल्टिभेसन हेर्नुभयो भने त्यति धेरै मार्जिन प्रफिट भएको चिज होइन। भनेपछि अनि के गर्छ त, तुलनात्मक लाभको हिसाबले हेर्दा त्यो किसान के गर्छ, सिफ्ट हुन जान्छ, वैदेशिक रोजगार जान्छ, अनि बाध्य।
म यहीँनिर आउँदै थिएँ, यो युवाको कुरा छ। अब युवाहरू जबसम्म कृषितर्फ आकर्षित हुँदैनन् तबसम्म हामी कृषिमा चाहिँ हामीले भने जस्तो उत्पादन बढाउन सक्दैनौँ। अब दक्ष जनशक्ति पनि चाहियो यसमा। हिजो नपढेकाले कृषि गरे हुन्थ्यो भन्ने सोच थियो भने आजभोलि त पढेको मान्छेले मात्रै कृषि गर्ने रहेछ भन्ने भइसकेको छ। नयाँ नयाँ टेक्नोलोजीहरू भित्रिरहेका छन्।
एक्ज्याक्टली
अब उनीहरूलाई टिकाउनको लागि राज्यले के गर्यो भने हुने रहेछ, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ अनुदानको कुरा जहिले पनि आउँछ। तपाईँकै कार्यकाल हुँदादेखिबाट भनौँ न, जसले पनि बाहिर गएर सोध्यो भने सही मान्छेले अनुदान पाउँदैन भन्ने चाहिँ बाहिर बुझ्दाखेरि त्यस्तो सुनिन्छ।
छ।
वास्तविक किसानकोमा अनुदान पुग्दैन भन्छन् अहिले पनि, हिजो पनि त्यो थियो, आज पनि त्यो छ। त्यसलाई घटाउन हामीले किन नसकेको होला, अथवा रेडिमेड जवाफ नै सबैले त्यही दिने गरे होलान्? यो दुईटा प्रश्नको जवाफ दिनु न।
अब हेर्नुहोस् है, अब यो चिजलाई सबैभन्दा पहिला डिटरमाइन गर्ने कुरा ल्यान्ड होल्डिङ हो। जमिनको आफूसँग कति छ। र अब हाम्रो यो कल्चरल सिस्टम होइन, हाम्रो चाहिँ परम्परागत शैली जसको कारणले गर्दा जमिनको खण्डीकरण तपाईँले चाहेर पनि नचाहेर पनि खण्डीकरणको प्रक्रिया त छ।
हजुर।
बाउको पालामा पहाडको रूपमा हेर्दा 20 रोपनी थियो भने नातिको पालामा आउँदाखेरि 4 रोपनी झर्छ। र एग्रिकल्चरकोले बुम गर्ने भनेको मलाई लाग्छ उत्पादन र उत्पादकत्व बढ्नुपर्छ र त्यो बढेर मात्रै हुँदैन, प्रफिटेबल हुनुपर्छ।
हुँदैन।
प्रफिटेबल हुनको लागि राम्रो बजार हुनुपर्छ र राम्रो प्राइस हुनुपर्छ।
त्यो बजारको लागि अब किसान आफै उत्पादन गर्ने, आफै दौडेर बेचेर त त्यो फेरि व्यावसायिक नै नहोला।
सम्भव छैन। तर सबभन्दा पहिलो काम अहिले जुन हामी निर्वाहमुखी कृषिमा छौँ नि, मसँग 4 रोपनी जग्गा छ, म के कमर्सियल एग्रिकल्चर गर्ने? र कम्पिटिटिभ एग्रिकल्चरको लागि त तपाईँ मेकानाइजेसन जरुरी छ। म 4 रोपनीवालाले मैले कहाँ ट्र्याक्टर किन्न सक्छु? तर मलाई त्यो सर्भिस त चाहिएको छ नि। ट्र्याक्टरको कम्पिटिसन हलोसँग त हुँदैन नि, हलो त धेरै महँगो पर्छ।
हुँदैन।
यी अब राइस प्लान्टरहरू आइसक्यो तराईमा, धान रोप्नको लागि राइस प्लान्टरले रोप्नेको बदलामा हामीले खेतालाले रोपेर हामी प्रतिस्पर्धी हुन सक्छौँ? सक्दैनौँ। तर तपाईँ राइस प्लान्टर युज गर्नको लागि जमिन त ठुलो चाहियो नि। जब जमिन ठुलो छैन, त्यस भएर म भन्छु हेर्नुहोस्, विकसित देशहरूमा त्यहाँ 7%ले खेती गरेर 93%ले खान्छन् अरे। That is true. वास्तवमा जब थोरै हुन्छन् कृषक र जहाँ ल्यान्ड होल्डिङ धेरै हुन्छ, उनीहरूले बल्ल यो प्रतिस्पर्धी जमानामा WTO को सदस्य भएको मान्छेले, देशले प्रतिस्पर्धात्मक उत्पादन गर्नको लागि ठुलो क्षेत्रमा मेकानाइजेसन विथ यान्त्रिकीकरण सहितको उन्नत प्रविधिको प्रयोग बल्ल प्रतिस्पर्धी हुन्छ। त्यसले उत्पादन लागत घटाउँछ। जब उत्पादन लागत हुन्छ, तपाईँलाई यो थाहा छ, तपाईँ नेपाली होइन, म नेपाली हो, नेपालको उत्पादन खाउँ विदेशको नखाउँ भनिन्छ कुनै कस्टमरले? उसलाई त राम्रो सस्तो क्वालिटीको पायो भने त नेपालमा उत्पादन होस् कि अमेरिकामा, के मतलब? उपभोक्ताले त त्यो सोध्दैन नि। तर उनीहरूलाई बाध्य बनाउने भनेको के हो भने, यदि हाम्रो नेपाली उत्पादन पनि प्रतिस्पर्धी भयो भने, आफ्नै बजारमा लान सकियो भने बल्ल यो तपाईँले भनेको जस्तो एग्रिकल्चर हुनसक्छ। अब रह्यो अनुदान, जहाँ हरेक कृषकहरू रिसोर्स पोर छन् अथवा स्रोत साधनमा कमी छन्, जहाँ गरिबी छ। अब हाम्रो भनाइ छ नि, सरकारले दिएको चिज नै खास्टामा थाप्नु। ल हेर्नुहोस् है, हामी त्यो चलनबाट हुर्केका छौँ भने हामीमा थोरै छ, एका दुई धनी होलान् तर कम छ। त्यसकारण जान खोज्छन्, त्यो पनि सबैले पाउने होइन। यसमा रह्यो अलिकति बाठा टाठा, बिचरा रियल कृषकले पाएनन् बाठा टाठाले। यो त के हुँदो रहेछ भने अब गभर्मेन्ट धनी छैन भने अलिअलि जो अगाडि आउँछ त्यही कृषि विकास कार्यालय गाउँ गाउँमा सबै ठाउँ पुग्न सक्दैन र यी अलिकति के भन्छ माल प्र्याक्टिसेसहरू हुनु स्वाभाविकै हो। तर अब यसको विकल्प तपाईँले खोज्नुहुन्छ भने अलिकति यो गण्डकी प्रदेशमा आएको थियो चक्लाबन्दी। चक्लाबन्दीको कन्सेप्ट एउटा राम्रो कन्सेप्ट थियो। चक्लाबन्दी भनेको तपाईँ 400-500 रोपनीको जमिनलाई एकै किसिमको लेभलिङ गरेर आधुनिक कृषि र यान्त्रिकीकरणको प्रवेश मार्फत उत्पादकत्व पनि बढाउने, उत्पादन पनि बढाउने, ताकि भोल्युम प्रोडक्सनले गर्दा तपाईँको कस्ट अफ कल्टिभेसन घटाइयोस् र त्यो मार्केटमा जानको लागि पनि ट्रक लिएर गएपछि त्यहाँ सामान पाइन्छ भन्ने ग्यारेन्टी हुन्थ्यो ठुलो एरियामा।
हजुर, भनेपछि नीतिगत कुरा गरौँ न थोरै अलिकति यसमै।
यस,
कृषिको नीति चाहिँ राम्रो छ अब हजुरले बाहिरबाट हेर्दाखेरि, तर कार्यान्वयन चाहिँ जुन रूपमा सोचेर नीति बनाएको थियो त्यो अनुसार भएन।
एकदम एकदम। यसमा त मेरो एउटै सठिक जवाब छ। हेर्नुहोस्, लिडर, पोलिटिकल लिडर भनेको they are the visionary leader. उहाँहरूले सपना देखिदिने हो, ल मेरो गण्डकी प्रदेशलाई म आत्मकृषिमा यो चिजमा आत्मनिर्भर बनाउँछु, नसके पनि यो चिजमा आत्मनिर्भर बनाउँछु भनेर उहाँले भिजन राख्ने हो।
सबै चिजमा नसकिएला यो चिजमा भनेर।
यो पिरियडमा म मेरो जनताको फुड एन्ड माउथ समस्या, हातमुखको जुन समस्या छ त्यो पुरा गर्न म चाहन्छु। ल विज्ञहरू आउनुहोस्, मलाई प्लान दिनुहोस्, इम्प्लिमेन्टेसन मोडल दिनुहोस्, बजेट म व्यवस्था गर्छु विदाउट एनी इन्टरफेरेन्स। त्यहाँ कसैले हस्तक्षेप नगरौँ, विज्ञलाई दिनु च्यालेन्ज गर्नु, त्यो च्यालेन्जमा त्यो कुरो मैले अलि कमी देख्छु। हेर्नुहोस्, किनभने लिडर हेर्नुहोस्, उहाँ त त्यत्रो जनप्रतिनिधि, त्यत्रोको जनताले चाहिँ उहाँलाई पत्याएर आएको, त्यो उहाँको च्यारिस्मेटिक पावर छ नि, त्यसलाई अवमूल्यन गर्ने होइन, उहाँ सानो मान्छे होइन, त्यो भिजन देख्नु उहाँहरूले हो देख्ने। तर विज्ञहरूले त्यो भिजनलाई इम्प्लिमेन्टेसन गर्ने पुरै मोडेल तयार गरिदिने हो, इम्प्लिमेन्टेसन मेकानिजम डेभलप गरिदिने हो, र भएन भने त्यो जिम्मेवारी लिने हो। नेताजी जिम्मेवारी हुँदैन त्यसमा। अब नेताजी त भन्ने हो नि, ल म देख्न चाहन्छु, ब्लेम लगाउनु पाइन्छ,
भनिसकेपछि कमसेकम सगरमाथा चढ्ने सोच राखेर गयो भने कमसेकम सगरमाथै चढ्नु नसके बेस क्याम्पसम्म त पुग्ला है।
पुग्छ, त्यति कम्तीमा पुग्छ के। Right man at right place जुन भन्छौँ नि, सही व्यक्ति सही ठाउँमा, लिडरसिप हामीबाट प्राविधिकबाट हुँदैन, हामीसँग त्यो क्षमता हुँदैन, मोटिभेसन पावर हामीसँग हुँदैन, तर हाम्रो आदरणीय नेताजीहरूसँग त त्यो क्षमता त हरेकसँग कुटकुट छ के। त्यस कारण हस्तक्षेप नहोस् र त्यसरी गऱ्यो भने मलाई लाग्छ, मैले त कन्फिडेन्टली भन्नु सकिन्छ भन्ने चाहिँ मलाई त त्यस्तो लाग्छ। हेर्नुहोस्,
यहीँनिर अबको कृषि 10 देखि 20 वर्ष पछिको कृषिको कुरा गरौँ, कस्तो देख्नुहुन्छ?
इन्करेजिङ तपाईँ पाइलोटिङ गरेका प्रोग्रामहरू हेर्नुभयो भने र कोही कोही एक्जाम्पलमा देखिएका कृषकहरूको क्रियाकलाप देख्नुभयो भने it's encouraging, तपाईँलाई निराशा गर्ने चिज छैन। अब उदाहरणको लागि भनौँ भने गन्दगी रेनबो ट्राउट तपाईँ हाम्रै उसको हो, ल हेर्नुहोस् त, उसलाई त्यसले त्यो आफ्नो प्रडक्टलाई कसरी कमर्सियलाइज गरेर कसरी मार्केटिङ गर्नुभयो उहाँहरूले। अहिले खान एक्ज्याक्टली हो, तपाईँ हामी लागेको होइन, प्रचार प्रसार गर्नको लागि कति लाग्यौँ।
सुरुमा त त्यहाँ पनि चुनौती थियो नि।
सुरुमा चुनौती ल न माछा बिकेन बस्ने सर उहाँहरू भन्नुहुन्थ्यो, अहिले खान पाइन्छ लान पाइन्न भन्नुहुन्छ, चुनौती थियो।
अहिले माछा पुग्दैन।
तर राइट किसिमको बिजनेस बनाइएको थियो, अहिले राम्रो भयो। अब भन्नुहोस् न, अर्को मैले नाम लिएँ नि है, हाम्रै मिना बहिनी, ल हेर्नुहोस् त, त्यो मराम्चे बसेको ठाउँमा इको भिलेज बनाएर एउटा महिलाले झिझिरकामा, हेर्नुहोस् त, स्याबास बहिनी, स्याबास चित्रनाथ, विदेश छोडेर आएर यस्ता उदाहरणहरू हेर्नुहोस् तपाईँ।
झिझिरका अहिले विदेश छोडेर आएर।
अब यो मौरीमै हेर्नुहोस्, ऊ जमुना थापा देखिहाल्नुभयो अस्ति भर्खर, त्यसै श्रीभद्र हेर्नुहोस्, शिव भण्डारी हेर्नुहोस्, छन् नि त। उहाँहरूले अहिले त्यसलाई यस लामिछाने अबको भनेको यो डिजिटल युगमा प्रवेश भइसक्यो।
सूर्य लामिछाने।
तपाईँ मिना गुरुङकहाँ जाँदा तपाईँ आफूलाई टेक्निकल्ली एकदम अपडेट नबनाइकन जानुभयो भने उहाँ नगए पनि हुन्छ। उहाँ अहिले डिजिटल युगमा गुगल सर्च गरेर प्र्याक्टिस गरेर चाहिँ जाने भइसकेपछि अबको आवश्यकता के हो त, एकदम स्ट्यान्डर्ड प्राविधिक ज्ञान भएको प्राविधिक आवश्यक भइसक्यो, खोजिसक्यो हो त्यो। अब डिजिटल युग आइसक्यो, इन्फर्मेसन सेयरिङका कुराहरू हेर्नु सिम्पल छ नि, अब पहिलाको भन्दा त राम्रो छ। कमसेकम 3 दिन पछाडिको मौसम के छ भन्ने किसानले थाहा पाउँछ, ताकि धान काटेको धान निन भिज्दैन। यो आइसकेको छ। अब एप्सहरू विभिन्न जेनेरेट भएको छ, यो चाहिँ मार्केट प्राइसको त विभिन्न एप्सहरू छ त्यो मार्फत, तर त्यो किसान किसानकामा पुर्याउनु जरुरी छ।
हिजो त त्यही नजिकको नजिककोमा नि होइन, रेटको बारे थाहा हुन्थेन।
थाहा थिएन, थाहा हुँदैन थियो। अनि त्यसपछि त्यहाँ बिचौलियाले प्ले गर्ने हुन्थ्यो। र अब यहाँ कुरो निकालिहालेँ, मैले निकालिहालेँ, हुन त यो बिचौलिया शब्द त ब्रोकर भन्ने त संसारभरि जहाँ पनि हुन्छ, तर बिचौलिया भन्दा त्यो उनीहरूको भूमिका पनि उत्तिकै आवश्यक छ है। यो बजारीकरणलाई यिनले खाए मात्रै भन्ने होइन, आवश्यक छ। तर सूचना तपाईँले प्राप्त गर्नुभयो भने तपाईँ त जोगिनुहुन्छ नि, कसैले तपाईँलाई ठग्न त सक्दैन नि। हो यो सूचनाको हकमा हुन त म त्यति डिस्करेजिङ पनि छैन। पोखरा महानगरपालिकाले तपाईँले यसो हेर्नुभयो भने विभिन्न एप्सहरू छ है, अब उनीहरूले लगाएको छ, एउटा मोडेलिङको रूपमा आएको छ है। अब मैले तपाईँले भनेको के गर्नु पर्ला जुन भन्नुभयो नि, त्यस्ता नमुनाहरू आइरहेका छन्। कुनै जिल्लाले, कुनै महानगरपालिकाले त्यो गरेर उनीहरू अगाडि बढेका छन्। त्यसलाई अलिक गभर्मेन्टबाट राम्रै ब्याकअप हुनु जरुरी छ। अब म तपाईँलाई एउटा कुरो भन्छु, हिजो फर्चुनेटली हामी काफलगाडी गइयो, बेगनास हुँदै काफलगाडी गएर एउटा प्रोग्राम थियो, गइयो, गएर मन्त्रीज्यू पनि जानुभएको थियो। कागुनो बाँदरले अत्याएर हैरान परेर के गर्ने होला विकल्प नपाएको बेलामा रूपाकोटबाट आफ्नो माइतीबाट ल्याएको कागुनो सुरु गरेको एउटा बहिनीले अहिले त्यो काफलघारी टन्नै कागुनो छ, कागुनो बाँदरले खाँदो रहेछ। हिजो उहाँले व्यक्त गरेको खुसी किसानले कम्तीमा दसैँमा नगदी पैसा चाहिँ पाइने भयो कागुनो बेचेर, र त्यो बिक्री गरिदिने अन्नपात एग्रो प्रणाली भयो, उहाँले आएर किनिदिनुहुन्छ। भलै हामीले पैसा चाहिएको मूल्य अथवा मेहनत अनुसारको नपाइएको होला, तर पनि मकै सखाप हुन्थ्यो, त्यसको विकल्प पाइयो। हो यस्ता विकल्पहरू डेभलप भइरहेको छ कि हो यो विकल्पलाई लिएर गइदिनु पर्यो नीतिगत निर्णयमा। अब अर्को कुरा नीतिगतका कुरा गर्ने क्रममा जस्तो तपाईँ मिना गुरुङ कहाँ जानुहोस्, उहाँले सीताके च्याउ टन्न लगाउनुहुन्छ।
एकदम एकदम।
सीताके च्याउको लागि 90 नौनी सबभन्दा राम्रो काठ भनेको के हो भने मुढो भनेको कटुस, उत्तिस, अझ कटुस बेस्ट।
कटुस उत्तिस, हजुर। कटुस हजुर हजुर।
अब हाम्रो जङ्गलभरि मिर पहाड हिलमा कटुस छ, तर त्यसलाई काट्न त पाइँदैन नि।
त्यो भ्यालुएबल सीताके च्याउ जसको मूल्य 600-700 सम्म पर्छ, त्यो उत्पादन हुनसक्छ, तर जङ्गलमा लग्छ त त्यसलाई काटौँ भने हाम्रो नीतिगत निर्णयले के गर्छ, त्यसलाई नकाट भन्छ। वन छुट्टै मन्त्रालय भयो, तर हामी हाम्रो चाहिँ आर्थिक वृद्धि गर्ने हो भने, समृद्धि गर्ने हो भने त त्यो चिजलाई प्रयोग गर्ने, तर वन पनि रिप्लेसमेन्टको रूपमा सँगै जाने। अब वनमा लगाउने कफी हेर्नुहोस्, अर्ग्यानिक कफी, कफीको लागि चाहिँ सेड लभिङ क्रप हो, त्यो इम्पोर्टेन्ट छ। तर हाम्रो तारतम्यता के मिल्दैन भने सेड भनेको हाम्रो जङ्गलमा छ, तर त्यहाँ कफी लगाउनु पाइँदैन। यी नीतिगत कुराहरू अब हुन त सबैको आफ्नो चाहिँ फ्याकल्टिजहरू हुन्छ, अब यी चिजहरूलाई हेर्न जरुरी छ।
हजुर।
अनुदान भन्दा पनि अहिले आइसकेकी छैन, हामीलाई अनुदान होइन, प्रविधि दिनुहोस्। त्यस्तो भन्ने कृषकहरू जसले जसले त्यो भन्छ ती सफल गइसकेका छन्। अब सोच्ने त्यही। र मैले एउटा अध्ययन पनि गरेको थिएँ, अनुदान विश्लेषण, पोखरा महानगरपालिकामा अनुदानको प्रभावकारिता अध्ययन गर्दाखेरि त्यही देखिन्छ। जति यसले इम्प्याक्ट ल्याउनु पर्ने छैन त्यसको मोडल तयार गर्नुपर्छ। कुनै ठाउँमा हामी अनुदान दिएछौँ, अब उसको 1 करोडको प्रोजेक्ट छ, छोडिदिएछौँ, त्यसले केही उसलाई केही हुँदैन, एउटा प्याकेजमा पनि दिएको छैन। त्यस कारण अनुदानको केही मोडलहरू चेन्ज गर्नुपर्छ मेरो विचारमा है।
अन्त्यमा यो कृषि क्षेत्रमा अक्सर गर्नुपर्ने तर गर्न नसकिरहेको, यो गऱ्यो भने चाहिँ डेभलपको लागि धेरै सजिलो हुन्थ्यो। अब हजुरले भने चाहिँ अब कार्यालयको प्रमुख भएर बसे पनि फेरि माथिकै निर्देशनहरू मान्नुपर्ने हैन, अब नीतिगत निर्णयहरू त माथिबाटै आउने। तर यो चाहिँ चेन्ज गर्न सक्यो भने चाहिँ हामीले भने जस्तो कृषिमा एउटा कायापलट ल्याउन सकिन्थ्यो भन्ने त्यस्तो केही छ? आदरणीय दर्शकहरूलाई सुनाइदिनु, भनिदिनु न।
अब यो धेरै एम्बिसियस होला सायद। अब एकपटक यो कुरो निक्लिएको थियो कि हामी नै कृषि विकास कार्यालयको प्रमुख हुँदाखेरि यो पाइलोटिङ गरौँ नि त, ल कास्की कृषि विकास कार्यालय कास्की मलाई टार्गेट दिइयोस्, यति उत्पादन गर्ने, यो गर्नको लागि यहाँ सम्भावना के छ, उत्पादन उत्पादकत्वको लागि ग्यारेन्टी दिएर टार्गेट दिइयोस् बिना हस्तक्षेप, र त्यो टार्गेटलाई पुरा गर्नको लागि उसले खोजेको म्यान पावर पाओस्, त्यो पनि के भने इकोनोमिकल्ली चाहिँ भाइबल हुने टाइपको, र बजेटमा उसलाई त्यसलाई आवश्यक पर्ने बजेट टाइममा पुर्याइयोस्, 5 वर्षको टाइम दिनुहोस्, हस्तक्षेप नभए मन्त्रालय विभाग क्षेत्रको हस्तक्षेप हामी गरेर देखाउँछौँ भनेर रामचन्द्र पौडेल, त्यहाँ याद छ भने रामचन्द्र पौडेल एकपल्ट कृषि मन्त्री हुनुभयो नि अहिलेको राष्ट्रपतिज्यू, त्यतिखेर यो कुरा उठ्दा डोनरले पनि यही कुरा भनेको थिए, ल यो पाइलोटिङ गरौँ त भन्दा तपाईँलाई मैले डाँटेको होइन, बेनीबहादुर बस्नेत एउटा म पनि चितवनको साथी हुनुहुन्थ्यो, असल त्यस्तै धेरै साथी थिए, ल हामी गर्छौँ, हामीलाई च्यालेन्ज दिनुहोस्, हामी गरेर देखाउँछौँ, यति भित्रमा चेन्ज गरेन भने स्याक गरिदिनुहोस् जागिरबाट, हामीले भनेका थियौँ। तर उयो हो त नि, अब त्यतिखेरकोले आँट गर्न सक्नु भएन। त्यस्तै अहिले पनि त्यस्ता आँटिला साथीहरू गर्न सक्ने साथीहरू हुनुहुन्छ, गर्ने प्रविधि तरिका पनि छ, तर यसलाई यो अधिकार डेलिगेट गर्नु पर्यो। सम्भावना छ, प्रशस्त सम्भावना देख्छु। हेर्नुहोस्, यी खाली जमिन जमिन रहँदैन, खाली रहँदैन। र अर्को कुरो आउँछ सेलाउँछ के, यो वैज्ञानिक भू उपयोग भनिन्छ, जमिनको वर्गीकरण भनिन्छ, र भूमि ब्याङ्कका अवधारणाहरू आउँछन् तर सेलाउँछन्।
कार्यान्वयन भएन।
छ। हेर्नुहोस्, भूमि ब्याङ्क अहिलेको सहकारीलाई 200-300 रोपनीमा म खेती गर्छु कम्पिटेटिभ एग्रिकल्चरको लागि, ल न मलाई जग्गा दिनुहोस् भने 200-300 रोपनी तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ? छैन। उतातिर खेती नभइकन बाँझो भएको छ। रेमेडी के हो? Banking system. खेती नगर्नेले ब्याङ्कमा राख्नुहोस्, खेती गर्नेले प्लटमा मिलेको जग्गा चाहिँ उसले कति वर्षको लागि 20-25 वर्षलाई कति लिनु पाओस् न, अनि बल्ल कमर्सियल एग्रिकल्चर मेकानाइजेसन हुन्छ। सम्भावना छ, ठाउँ यही हो, जमिन खाली छ, तर गर्छु भन्नेलाई फेरि त्यति ल्यान्ड छैन। यो विडम्बना हो। नत्र त हेर्नुहोस्, ओहो यो देशमा यहाँ के हुँदैन, अन्तर्राष्ट्रिय बजार हाम्रो आवश्यकता होइन। हामीमा आउने पर्यटक, पर्यटन केन्द्रित उत्पादन र स्वस्थकर उत्पादन, यो नै विकल्प हुनसक्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, हामीलाई गरिबी निवारणका जतिसुकै कुरा गरे पनि यतातिर जान सकियो भने सायद चेन्ज। अब हामी त हेर्नुहोस्, अब 67 भयो, यो मेरो बुढो खोकेको छ, आफ्नो पाला गरेन भन्छन्, तर हाम्रो पालामा के थियो मैले त खुब मजासँग तपाईँले व्याख्या गरिदिनु भयो। 12,84,000बाट बजेटले कार्यक्रम चलाएर हिँडेको हेर्नुहोस्, सबै साथीहरूले सुन्नुभयो होला। हो त, मैले त्यो त ठाउँ ठाउँ भन्दै गएको छु। त्यस कारण अहिले पनि गर्ने सम्भावना छ। हो, यी चिजहरूलाई एकदम सङ्गठित रूपमा जान सकियो भने यस्तो सुन्दर देश हेर्नुहोस्, हामी विभिन्न देशमा जान्छौँ भने यस्तो देश दुःख पाउँदैन।
बेनी सर, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र महत्त्वपूर्ण संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
अब आदरणीय दर्शक महानुभावहरू, अब मलाई अब हाम्रो घनश्याम पाण्डे सर पुरानो परिचित साथी पनि अपरचट भन्नुभयो, ल न सरको दुई चार कुरा केही छन् भने अलिकति राखिदिनु पऱ्यो भन्नुभयो। अब मैले मेरा आफ्ना गथास त नभनौँ, मेरो पालाका कुरा र अहिलेको परिवर्तनका कुराहरू भने सम्भावना नभएको छैन, छ है, कमिटेड रूपमा गऱ्यौँ भने छ। र यो भन्दाखेरि केही अब किनभने जब कम्पेरिजन गरिन्छ भने कोही राम्रो कोही नराम्रो त पक्कै हुन्छ। त्यसैले त्यो भन्दाखेरि केही अप्ठ्यारो कुरा त मैले गरेँ जस्तो त लाग्दैन। त्यस्तो छ भने माफ गरिदिनु होला र केही त्यस्तो छ भने सुझाव पनि दिनु होला। र यो अवसर जुटाइदिएकोमा पब्लिक 4K टेलिभिजन सहित अब यहाँ उसमा आउनु भाइहरू र स्वयं हाम्रो के अरे पाण्डे भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
नमस्कार।
आदरणीय दर्शकवृन्द, हाम्रो कृषिमा आज हामीले कृषि विज्ञ बेनीबहादुर बस्नेतज्यूसँग संवाद गऱ्यौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। सम्पूर्ण टेक्निकल टिमसहित आजको हाम्रो कृषिबाट म घनश्याम पाण्डे बिदा हुन्छु। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। अर्को हप्ता अर्को ठाउँबाट भेटिनेछौँ। नमस्कार।
हाम्रो कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।